Tagera Ningwaphumangni सेवारो श्रद्धालु भक्त प्रेमी र मान्य प्रदेश मन्त्रीज्यूहरू र हाम्रो गाउँपालिकाबाट पाल्नुभएका हाम्रो माङ्सीबोङ गाउँपालिका र माई नगरपालिका र जितपुर गाउँपालिकाबाट पाल्नुभएका हाम्रो अतिथि र सम्पूर्ण हाम्रो भक्तजन, देश विदेशबाट पाल्नुभएका हाम्रा भक्तजनहरू, र आज हामी एउटा खुसीको साथ हामीले कार्यक्रममा सफल गरिराखेका छौँ। हामी पोहोरभन्दा अलिकति मान्छे त भेला भएका छौँ है। त्यसले गर्दाखेरि सालिँदै यो बढ्ने क्रम छ र हामीले यो ठाउँलाई विकास गर्नुपर्ने क्रम नै छ। हामीले यो मागी नगरपालिका र जितपुर नगरपालिका, यो तीन पालिकाहरू हामी जम्मा सङ्गम स्थलमा हामीले सधैँ पनि यहाँ जम्मा भएर हामीले मकर नुहाउने गरेका छौँ। हामी माघमा एकपल्ट नुहायो भने सदा सदा हाम्रो पाप कटिन्छ भन्ने हाम्रो धार्मिक मान्यता अनुसार हामीले जम्मा भएर हामीले गरेका छौँ। र यो माघे सङ्क्रान्ति भनेको आजको 10,000 वर्ष पहिलादेखि मान्दै आएका हो। हाम्रो जातिहरू, हाम्रो वर्गहरू, समाजहरू, मानव समाजभित्र हामी मानवहरू जङ्गली अवस्था हुँदाखेरि, हामी जङ्गलमा बस्दाखेरि, हामी ओडारमा बस्दाखेरि हामी यति बेला कन्थमल, तरुल भेगुल पाकेका हुन्छन्। यसलाई जम्मा गरेर पकाएर खाएर, पुली खाएर, त्यो पुली खानुभन्दा काँचो तरुल खुवाएर, काँचो तरुलका टिका लगाएर चाहिँ हामीले माघे सङ्क्रान्ति मान्नु लाउँथ्यो। यो एउटा हाम्रो पर्व है, यो मानवको नि, यो विश्वले मान्छ। जति विश्वमा छ, पश्चिमका हाम्रो राहौटेहरूले पनि आज त अघि नुहायो, त्यो त जिन्दगीमा कहिल्यै नुहाउँदैन, आज नुहाएर अघि माघे सङ्क्रान्ति मनाएको हुन्छ। र त्यो मात्र नभएर जीवजन्तुहरू, हामीले हाम्रो भाषामा खदेवा भन्छ नि, खदेवा, येती भन्छ अङ्ग्रेजीमा, यो पनि अघि नुहाउँछ, अघि अदालतमा आएर नुहाएको हुन्छ। अब यो बाघ भालुहरू, सिंहहरू अघि नुहाएको हुन्छ आज। यो प्राकृतिक हो र त्यसले गर्दाखेरि हामी नङ्गो अवस्थामा हुँदा पनि अघि नुहाएर हामी तरुल खाएर ढुक्क बस्थ्यौँ। हाम्रो चलन त्यो भएको हुनाले यो किराँतहरूको प्राचीन पुरानो संस्कार हो, यो अहिलेको होइन। हिन्दूले पनि हिजो अस्ति मात्रै सिक्या हो भन्नै पर्दा। हामी त्यति पुरानो जाति, आदिम युगमा हामीले मानेका पर्व यो हो। त्यसले गर्दाखेरि नुहाएपछि, चिसो पानी नुहाएपछि पाप काटिन्छ भन्थ्यो है। ल, हाम्रो बज्यैहरूले त त्यसै गरेर नुहाउनु लाउँथ्यो सानो हुँदाखेरि हामीलाई। हामी यति बेला त जाडोले फुलुक हुन्थ्यो, अनि अघि नुहाएर तरुलको चाहिँ टिका लगाइदिएर अनि खानु टन्न दिन्थ्यो। त्यस कारणले यो हामी हिजो आदिम जङ्गलमा हुँदाखेरिको हाम्रो एउटा पर्व हो। र त्यही पर्वको सम्झनामा अहिले पिकनिक खान्छ नि, जङ्गलमा गएर भात खान्छ, के के लगेर खान्छ, त्यसको सम्झनाहरू यसरी मानिसले गरिआएका छौँ। र यो माघे सङ्क्रान्ति भनेको ठुलो हाम्रो पर्व हो। यो बिर्साउनु हुन्न, यो पनि बिर्सिनु पो लाग्यो है अहिले त। त्यसले गर्दाखेरि यसलाई जोगाउनुपर्छ, यसलाई जागरण गर्नुपर्छ, हामीले मान्नुपर्छ। हामी नेपालमा नेपालीहरू त हिजोअस्ति नेपाल बन्या हो। त्योभन्दा पहिला किराँत मुलुक थियो यो देश। र किराँत मुलुक अन्त भएपछि नेपाल बनाएर हामीले राखेका छौँ र नेपालीहरू हौँ भनेर भन्छौँ। त्यसकारण नेपालीहरूले जति किराँतहरूले मानिआएका देवताहरू, किराँतहरूले लगाइआएका पोसाकहरू, यी सारा कुराहरू हामीले नेपाली पोसाक भन्ने गरेका छौँ। त्यसले गर्दाखेरि हामीले सबैलाई यो संस्कार हुन्छ। हामी लुगाफाटा आफ्नो किसिमको आफ्नो संस्कार चाहिँ बिर्सनु हुन्न भन्छु म चाहिँ। किनभने हामीले ढाका टोपी लाउँछौँ, हामी दौरा सुरुवाल लाउँछौँ, नेपालीको हाम्रो सभ्यता हो। अन्तर्राष्ट्रियमा गएर के चिनाउनु हो, तिम्रो सभ्यताको पोसाक खोइ भन्यो भने कुन चाहिँ पोसाक हो भन्नु। त्यसले गर्दाखेरि हामीले म परिवर्तन भयो नेपालमा, लोकतन्त्र आयो र पोसाकको बारेमा निकै गडबड भएको थियो। मेरा मनभित्र चाहिँ नेपाली टोपी हिजो किराँतले लगाएका टोपी हुन्, नेपाली दौरा सुरुवाल त्यही फुङ भन्छ त्यो नै किराँतले लगाएका लुगा हुन्। यसलाई चाहिँ कहिल्यै बिर्सिनुहुन्न भनेर सम्झिन्थेँ। तर अहिले टोपी लाउनु थाल्यो हाम्रो संसदज्यूहरूले पनि, दौरा सुरुवाल लाउनु थाल्यो, मलाई खुसी लाग्छ। किन आफन्त आफ्नो चिनाहरू हो, आफ्नो परिचय हो। त्यसले गर्दाखेरि यो माघे सङ्क्रान्ति पनि हराउनु पो लागेको छ यसले त, मान्दैन पो कसैले त। तर यो पुसा थोक्सा पुसासँग कुरा मिल्दाखेरि, चराचुरुङ्गीसँग हाम्रो कुरा मिल्दाखेरि, पशु पन्छीसँग हाम्रो कुरा मिल्दाखेरि यो मानिआएको चिज हो। हामी थोक्सा पुसासँग कुरा मिलेको थियो त्यति बेला, मानव समाजसँग हाम्रो कुरा मिलेको थियो। त्यसले गर्दाखेरि हामी त्यति बेला घडी यो हामीले माघे सङ्क्रान्ति हामीले मानिआएको। त्यस कारणले खदेबा भन्छौँ हाम्रो लिम्बू भाषामा, याक्थुङ्बा भाषामा, त्यो अघि आएर यहाँ नुहाएको हुन्छ। त्यो सिंह हुन्छ नि, सिगेबा भन्छ, त्यो अघि आएर नुहाएको हुन्छ। यो प्राकृतिक त्यस्तो छ। हाम्रो कुरा मिल्दाखेरि त्यसरी उनीहरू पनि नुहाउँथ्यो र अझैसम्म नुहाउँछ। र हामी यो माघे सङ्क्रान्तिमा नुहाउनुलाई हाम्रो पाप काटिन्छ, हाम्रो पाप काटिन्छ, पापबाट हामी मोक्ष पाउँछौँ हो। त्यस कारणले माघे सङ्क्रान्तिमा नुहाउनु र एक टोप्रा तरुल चाहिँ भुँडी खाइन्जेल खानु भन्छ। र हामी खेतीपाती गर्नेले झन् अनिवार्य छ। र म यो तपाईँहरूलाई सुनाउने म चाहेको थिएँ, म सुनाउनु पाएँ। यो ठाउँ आदिम युगदेखि नै पौडी खेल्ने ठाउँ, माघे सङ्क्रान्तिमा जम्मा गरेर धान नाच्ने ठाउँ, गीत गाउने ठाउँ हो यो। यसलाई हामीले मार्नु हुँदैन क्या, यसलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, हामी जम्मा भएर बस्नुपर्छ। त त्यसमा बाज्नु जुध्नु त भएन है, फेरि हामी जनजातिहरू त भेला भएर बाज्छौँ क्या। त्यसले गर्दाखेरि हामी बाज्नु हुँदैन। शान्त वातावरणसँग एक दिन एक रात चाहिँ मजाले मनाएर हाम्रो दुःख सुख साटेर छुट्नुपर्ने है कुरो त्यो हो। त्यसले गर्दाखेरि हामीले यसो अध्ययन गरेर के पत्ता लगायौँ भने महागुरु फल्गुनन्द लिङ्देनज्यूको, मेरो बाजेको जग्गा जमिन भनेको यही हाम्रो जितपुरमा छ र यो ऐतिहासिक थलो हो। उहाँले यहीँ ज्ञान प्राप्त गरेको हो, यहीँ माई ठकुरानीले ज्ञान दिएको हो, दर्शन दिएको हो। त्यस कारणले हामीले महागुरु फल्गुनन्दले ज्ञान प्राप्त गरेको थलो कुन चाहिँ त भन्दा खत्रक्पा। खत्रक्पा भन्ने त साँच्चै माथिबाट पनि खत्रक झरिन्छ अनि खत्रक्पा भन्छ है याक्थुङ भाषामा। अनि त्यसले गर्दाखेरि उनीहरूको खेतीपाती थियो, अझै छ, यही यहाँ मेरो दाजुभाइहरू अझै बसिराखेका छ। र यो इतिहासले खोज्ने दिन हो। र मैले जितपुरवासीका हाम्रो साथीभाइहरूसँग पनि के कुरा गरेको छु भने यो माङ्सेबोङ जितपुर यो थलोलाई लुम्बिनी जस्तो हामी बुद्ध जन्मस्थल जस्तो बनाउनु पर्छ। महागुरुको ठुलो इतिहास कुरा लुकेको छ यो भित्र, यसले उद्घाटन गरेर यसलाई विकास गर्नुपर्छ सँगसँगै भनेर मैले कुरा राखेको छु। र अहिले हाम्रो जितपुर नगरपालिकामा हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, हाम्रा अभिभावक, हाम्रो सरकार, स्थानीय सरकारले पनि यो कुरा सोचिदिनु र हामीले कसो गर्दा हुन्छ, देश प्रदेश राष्ट्रसम्म हाम्रो कार्यक्रम कसरी पुर्याउन सकिन्छ र यो थलोलाई कसरी विकास गर्न सकिन्छ, यो चाहिँ अलिकति हामीले ठुलो दिमाग लगाएर, उच्च दिमाग लगाएर हामीले सोच्नुपर्ने कुराहरू छ। र यसलाई मैले जितपुरको बाटो नौमी डाँडादेखि मुनिका बाटोलाई तीर्थमार्ग भनेर नाम लगाएको छु। र माङ्सेबुङदेखि जोडिने बाटो हो र भर्खर जोडिनु लागेको छ। बिस्तारै ठुलो योजनाबाट नै सुरु गर्ने भनेर सोचे हामी छौँ। हामी दुई गाउँपालिका, एक नगरपालिका र छिमेकी नगरपालिकाहरूसँग पनि सल्लाह गरेर यो बाटोघाटो सबै हामीले बनायौँ भने यसलाई झिलिमिली हुन्छ। यो हामीले साह्रै वातावरण अत्यन्त राम्रो हुन्छ र दुनियाँ संसारका धर्मावलम्बी आएर किराँत मात्रै होइन, हिन्दू धर्म बुद्ध धर्मका मान्छेहरू पनि आएर यहाँ नुहाउनु सक्छ, यहाँ बस्नु सक्छ, यस्तो थलो बन्छ। यो मेरो आत्मदृष्टिले देखेको छ। त्यसले गर्दाखेरि यो गर्नु थालेको यो श्री गणेशाय नमो पहिला हामीले श्री लेखिदिएका छौँ। अब यो विकास हुँदै जान्छ। अब यो हामीले तटबन्धनको हामीलाई आवश्यकता छ। यहाँ हाम्रो मेवा माईले, मेवा खोला यो माईले चाहिँ यहाँनिर हामीले अलिकति अस्ति भोट पहिरो जाँदाखेरि अलिकति क्षति पुऱ्याएको छ। यसमा हामीले छेक्नुपर्छ, माई खोला उता छेक्नुपर्छ, देवमाईले उता छेक्यौँ, उता खत्रकपादेखि चान्चुन सबै छेक्दै आयौँ भने कन्ट्रोल भएर जान्छ। र यो हाम्रो तीर्थस्थल भविष्यमा सबैभन्दा राम्रो। र मैले के परिकल्पना गरेको छु भने पक्की पुल पछि गएर यो माझी टार एउटा, यता मुकुम्बुङ टार एउटा, अनि माई त यता देवमाई त लाग्ने भइगयो, अनि यो मेवा खोला यता माथि एउटा लाग्यो भने चाहिँ यो रिङ रोड बन्छ। अनि तीर्थवासीहरू यहाँ आउँछ, संसारको आउँछ। र यहाँ इन्डियाका तीर्थवासीहरू, हिन्दू धर्मावलम्बीहरू, किराँत धर्मावलम्बीहरूको मात्रै पनि भेला भयौँ भने यहाँ लाखौँ मान्छे जम्मा हुन्छ। यस्तो थलो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एक भएर एकचित एक मन भएर हामी बल गऱ्यौँ भने यो सक्सेस हुन्छ। र यो कुरामा हामी बुद्धि विवेक सबै कुरा पुर्याउनु पर्यो, बुद्धि पुर्याउनु पर्यो, विवेक पुर्याउनु पर्यो। यी सारा कुरा पुर्याउनु सक्यौँ भने हाम्रो देश, हाम्रो गाउँठाउँ, हाम्रो बसेका गाउँभूमिहरू बनिन्छ। अब यो बाटो जोडियो। अब यो बाटो हामी तल पिर्तामोडदेखि लिएर हामी नवमी डाँडासम्म जोडाइदिएका छौँ। हाम्रै खर्चले यहाँ हामीले खनिदिएका छौँ। यो खर्च अब सरकारले गरेर ठुलो बाटो बन्यो भने यी मान्छे सबै यहाँ तीर्थ गर्नु आउँछ, माघे सङ्क्रान्तिमा नुहाउनु आउँछ। यहाँ तपभूमिहरू, यो तपभूमि, यो सिद्धभूमिलाई सबैले नजर दर्शन गर्छ र सिद्ध र पुण्य पनि प्राप्त गर्छ। तीर्थ किन गर्ने? पुण्य प्राप्तिको लागि, पुण्य मिलोस् भनेर पुण्य मिल्छ। अब हामी यति जम्मा भयौँ, हाम्रो दिमाग त कहाँ न कहाँ विकास त हुन्छ, एक ठाउँ त विकास भएको हुन्छ नि। हामीले पुण्य मिल्छ, हाम्रो पाप काटिन्छ। तपाईँ हामी आज यहाँ नुहाएको हाम्रो पाप त कटायौँ नि हौ। हाम्रो नराम्रो चिज बोकेर गयो, राम्रो चिज लिएर गयौँ। हामीले हाम्रो मुन्धुमले के भन्छ? माङवानुमा हाङवानुमा पान्जाङ इन्जाङनुमा तङमैनुमा याङमैनुमा सह त लग्यौँ नि हामीले। यसले गर्दाखेरि हामीले यसलाई नबिर्सौँ। यसलाई हामीले फुल जस्तो एउटा छपक्क फुलबारी जस्तो बनाएर राखौँ। हाम्रो भूमि बनिने हो, हाम्रो गाउँठाउँ बनिने हो, हाम्रो सोच विचार विकास हुने हो। अब माङको कृपाले हेर्नुहोस् न, बिजुलीको खाम्बाहरू त आयो त, अब यो बल्छ नि, यो सरकारले दियो त, आउँदैछ त, बाटो पनि बन्दैछ त अहिले। र ठुलो विकास हुनाले समय लाग्छ, बिस्तारै हुँदै जान्छ। र परार चरार पहिला सुरुभन्दा त धेरै नै विकास भएर आयो। म पनि यहाँ 6 महिना तपस्या गरे हो। साउनको महिनामा म आएर तपस्या बसेको थलो हो। र माघ यही समयमा म यहाँबाट निस्केर आफ्नो घरतिर गन्तव्यतिर गएको हुँ। र मैले यो पहिलादेखि पनि थाहा छ यो थलो। र पहिला त कस्तो लाग्थ्यो भने पारी जितपुरपट्टि अलिकति मान्छे भेला हुन्थ्यो, यतापट्टि अलिकति भेला हुन्थ्यो, त्यो झाडेहरू जम्मा हुन्थ्यो, बस्थ्यो, त्यति नै थियो। अहिले पो अलिअलि जम्मा भएर जम्मा हुँदैछौँ, कहिले उता लगाउँछौँ, कहिले यता लगाउँछौँ, त्यसरी हामीले अहिले गरिराखेका छौँ। भोलि गएर यहाँ त लाखौँ मान्छे जम्मा हुन्छ। लाखौँ मान्छे जम्मा हुँदाखेरि सुरक्षा पनि त्यतिकै चाहिन्छ। फेरि हामी सरकारले सुरक्षा त्यतिकै दिनुपर्छ। त्यसले गर्दाखेरि यहाँ लाखौँ मान्छे भेला हुने थलो हो। अब हुन्छ, तपाईँहरू सुर्ता नगर्नुहोस्। हामी एक नम्बर प्रदेशदेखि लगेर हामी माथि राष्ट्रसम्मै कुरा त पुर्याउँछौँ यो। र यस पुर्याउनेमा तपाईँहरूको सबैको सहयोग चाहिन्छ र म पनि भोलिराखेको छु यसमा। त्यसले गर्दाखेरि यहाँ ठुलो मन्दिर बनाउनु पर्नेछ, खतरकमा एउटा ठुलो मन्दिर बनाउनु पर्नेछ तीर्थयात्रीहरूको दर्शनको निमित्त। यो सोचिराखेका छौँ, यो काम अवश्य पुरा हुन्छ भन्ने मलाई लागेको छ। हामीले यहाँ तीर्थमार्गमा पैसा लगानी गरेका छौँ, हाम्रो दस्तावेज छ, यति लाख लागेको छ भनेर। र अहिले यहाँ जोड्नुको लागि फुलुङ्गेको तीरतिर यो मेवा खोलाको तिरैतिर ल्याएको छौँ, यसो सट्टै जोड्ने योजना हाम्रो छ। त्यसले गर्दाखेरि यो पनि जोडिनु लागेको छ। त्यसले गर्दा हाम्रो विकास भएको हो। जे होस् पञ्चायतको समयभन्दा अहिले विकास भएको छ, यो चाहिँ मान्छु म।
पञ्चायतमा त थिएन पो केही पनि। त्यसले गर्दाखेरि अहिले विकास भएको छ, बिजुली आएको छ, गाडीको बाटो आएको छ, स्वास्थ्य चौकीहरू दिइराखेको छ र प्रशासन घर घर गाउँ गाउँ दिइराखेको छ। यी सारा कुराहरू व्यवस्था राम्रै छ, तर यसलाई राम्रो किसिमले उपभोग गर्नु पर्यो। हामी जनताले, हामीले राम्रो बुझ्नु पर्यो, हामीले राम्रो जान्नु पर्यो। तपाईँहरूले, हामी तपाईँमा, हाम्रो तपाईँ हातमा छ अहिले। पहिले पञ्चायतको समयमा त त्यस्तो थिएन, राजाको अन्डरबाट चल्नुपर्ने थियो जे कुरा पनि। त्यस कारणले अहिले जनताको अन्डरबाट चल्नुपर्ने स्थितिहरू आयो। त्यसलाई भन्छ लोकतन्त्र, गणतन्त्र। गणराज्य हुनु पर्यो नि त, गणराज्यका व्यवस्था हुनु पर्यो नि। यो बिगार्नु भएन। हामी जनताले एक भएर गयौँ भने हाम्रो देश, हाम्रो मुलुक, हाम्रो नेपाल त स्वर्ग बनाउँछौँ क्या, स्वर्गको अनुभूति हुन्छ। अहिले बिजुली भनेको कुना कप्चा सबै ठाउँ पुगिसकेको छ, बाटो पनि पुगिसकेको छ। सजिलो माटो भएकोमा त बाटो त घर घर पुर्याइराखेको छ। अब हिजो अस्तिसम्म हामी मधुमलाबाट चामल बोकेर खाने, अहिले त पैसा मात्रै हुनु पर्यो, घरैमै चामल ल्याइदिन्छ, घरैमै डन्नै चामल ल्याइदिन्छ। त्यस्तो सुविधामा पो हामी गइसक्यौँ पो है। एक फर्को त मारेका पो छौँ। त्यसले गर्दाखेरि हाम्रो सुख अलि आएको छ, तर यसले बुझेर जानेर यसलाई लगानी गर्नु सक्नु चाहिँ पर्छ है, विवेक पुर्याउनु पर्छ। म यही भन्छु तपाईँहरूलाई। र यो थलो अत्यन्तै पवित्र बन्छ, यो थलो अत्यन्तै राम्रो रमाइलो बन्छ। म यहाँको गुफा बस्दा यहाँ टन्नै जङ्गल थियो, पारी जङ्गल, वारी जङ्गल, बाँदर बाहेक अरू त थिएन यहाँ त, सुनसान हुन्थ्यो। त्यो मृगहरू कराउँथे। मैले हिजो अस्तिसम्म त्यो देखेको चिज हो। अहिले सबै मान्छे भरिया छ, सबै ठाउँ बत्ती पुगेको छ, सबै ठाउँ बाटो पुगेको छ। हो, हाम्रो माई खोलाबाट बिजुली निकालेर सबैले बालिराखेका छौँ। यस्तै छ। त्यसले गर्दाखेरि विकास भनेको यस्तै हो र यसलाई हामीले राम्रो काम गरेर जानुपर्छ। त्यसमा विवेकपूर्ण, विवेक चाहिँ पुर्याउनु पर्ने कुराहरू छन् है हामीले, किनभने यो माई खोला पनि आधी मात्रै विद्युतमा हालेर आधी चाहिँ हामीले यता हामी धर्मावलम्बीहरूलाई चाहिन्छ। किनभने यो सबै सुकिसक्यो, सबै यो हरियो हुनुपर्ने सबै सुक्खा भयो। त्यसले गर्दा सुक्खा हुनु नदिनुको निम्ति, यो पृथ्वीको प्रेसर नबिग्रिनुको निमित्त त्यो प्राविधिकहरूसँग, कम्पनीसँग सल्लाह गरेर पृथ्वीको प्रेसर जुन नबिग्रोस्, त्यस कारणले हामीले त्यो पनि हामीले माग राख्नुपर्छ कि हामी जनताहरूले जस्तो मलाई लाग्छ। पृथ्वीको पनि प्रेसर बिग्रिन्छ, त्यसले गर्दाखेरि हामीलाई आपत पपत आउँछ र प्रेसर बिग्रेपछि त्यसको प्राकृतिक दोषहरू आउँछ, यी विभिन्न हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि हामीले सोच्नुपर्ने कुराहरू म बुझ्छु है, म सोच्नुपर्ने कुराहरू छ है तपाईँ हामी सबैले। र हामी जति पनि विद्वत छौँ, विज्ञ छौँ, हामी सबै लागेर काम गरौँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै आज हामी प्रदेश मन्त्री हामीले पायौँ, पाहुना अतिथि, र उहाँहरू पाल्नुभएकोमा मलाई साह्रै खुसी लाग्यो। उहाँहरूलाई भारी भारी मेरो तर्फदेखि चाहिँ उहाँहरूलाई आशीर्वाद लागोस् र मेरो आशीर्वाद छ। र आज आउने पाहुना अतिथि सबैलाई मेरो तर्फबाट आशीर्वाद दिँदै आज हाम्रो भक्तजन चेलाबुलाहरू सबै भेला भएकोमा तपाईँहरूलाई सम्पूर्णलाई आशीर्वाद मिलोस् भन्दै मङसँग प्रार्थना गर्दै आज मेरो वचन, मेरो बोली यहीँ टुङ्ग्याउन म चाहन्छु। आसेवारो, जय किरात, तियाहा।
भरे भेटौँ। छैन हौ पैसै। अनि यसपालि त Sewaro, sewaro, sewaro.
उद्घाटन मात्रै होइन, यो पुग्ने गरी चाहिँ पैसा पनि पो लाइन लगाइदिने।
गुरु नमस्कार।
यो बालुवा यहाँ राखिदेऊ न, लाठ्यो।
होइन, उहाँले, तपाईँले होइन, होइन, उहाँले नै, होइन, मन्त्रीज्यूले नै राख्नुहुन्छ नि।
ल, यो चाहिँ यहाँ पुजेर
छेउमा राख्नु। हो।
ढुङ्गा राख्नुपर्ने छ कि?
होइन,
अनि त्यहाँ
यो इँटा पहिला राख्ने कि यो सिमेन्ट पहिला राख्ने?
सिमेन्ट नि। अब तपाईँहरूले साथी हराउँदा कसो गर्नुहुन्छ त्यसै गर्ने, हामीहरूलाई हराउनुहुन्छ नि।
म त गुरुआमा, म त काम जति गर्छु।
हो नि।
अब इँटा राखिदिनु।
अब इँटा दिउँ न।
अझै धेरै गर्नुपर्छ नि।
नजानेको त होइन, हामीहरूलाई सिकाएको रहेछ।
यसो गर्नुपर्छ।
लु, अब इँटा।
इँटा त्यहाँ।
यहाँ भल्लाइले मौका पाउँदा अब तपाईँहरूले यति छुइसकेपछि यसलाई चाहिँ माथि कस्तो बनाउनु पर्ने तपाईँहरूको काम है।
होइन, यो अब अब यहाँ मन्त्रीज्यूले चाहिँ के भन्नुहुन्छ म जान्दिनँ, यो बनाउन चाहिँ मेरो पुरै सहयोग हुन्छ।
सरकारले नदिए पनि व्यक्तिगत
होइन, बरफ नि पो।
3 अरबको भयो।
हुन्छ, हुन्छ, हुन्छ।
अब गुरुजीले हाल्दा भयो।
होइन, भोलि पर्सि तपाईँहरूले त दिएपछि हामी लगाइहाल्छौँ नि, यो त उच्च बनाउनु पर्ने हो।
ल सक्यो गुरु, अब आज शिलान्यास कार्यक्रम पनि है। ल, कामराङ भाइहरूलाई पनि ठिक छ नि? ल गुरुजीले यसो एउटा, अनि गुरुआमालाई चाहिँ लाउनु परेन?
भाइहरूले अब न्युजमा पठाउँदा नराम्रो चाहिँ नपठाइदिउँ है, हाम्रो मुखबाङको भएको नाङ्गै बसेको चाहिँ नलाइदिनु होला। एकदम बनियान बसेको लगाइदिनु होला।
जानुहोस्, जानुहोस्, सक्नुहुन्छ।
ए, जाइदिउँ न, जाइदिउँ।
खै यहाँ गुरुजीलाई खै अलिकति। होइन, तपाईँले फोटो यो मास्क खोलेर खिच्नु न। ल, उहाँको फोटो राम्ररी खिचिदिउँ त उपमेयरको। फोटो त आयो, तर मास्क सबै गयो।
गुरुआमा र गुरुबालाई एउटैचोटि एकैचोटि।
हामीहरूलाई चाहिँ यहाँ यो माथि निकाल्नु पायो भने चाहिँ भइहाल्यो। हामी यो रुमाल भन्दा
सेवारिक चोकी ल।
हाम्रो काम सफल होस् भनेर
पहिला गुरु महाराजले यही खपेल्टामा चाहिँ सिद्धि प्राप्त गरे। महागुरुले सिद्धि प्राप्त त्यो पल्लो टड्कामा गर्नुभएको, त्यहाँ एउटा रुख छ नि, त्यहाँनिर चाहिँ महागुरुले सिद्धि प्राप्त गरेको। बाजे महाराज फोन गर्दा उठ्दैन, यहाँहरूसँग कुदिन्छ त। ल, ल, बाजे, ल।
आला खेन्ची पालो हो।
आमा चाहिँ बज्यू कस्तो छ, कहाँ छ?
सम्म उपस्थित भइदिनु भएकोमा यहाँहरूको पृथक पृथक विचारहरू र यहाँहरूको साथ र सहयोगको लागि धन्यवाद व्यक्त गर्दै धन्यवादका साथ सभा विसर्जन गरिदिनु हुनका लागि
सल्लाह गरौँ न। अब कहाँ?
र सम्पूर्ण माधवज्यूहरूमा प्रसाद तथा जलपान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस माघे सङ्क्रान्ति सत्याङ्ग शान्ति मकर सेवासम्म उपस्थित भई
कर्ण दाइ,
यस समारोहलाई सभ्य र भव्यताका साथ सफल पारिदिनु भएकोमा र यसका साथै यहाँहरूले जलपान ग्रहण गरेर मात्र आफ्नो घरतिर फर्किदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के बस्ने गर्छ यतापट्टि? ए, आएर काट्दो रहेछ।
खै कता पो जानुभएको छ हौ? छन त यतै हुने, कता हुनुहुन्छ? यहाँ माथि पो हुनुहुन्छ। होइन, यहाँनिर उठायो कि?
खै त नि, अतिथि जलपान त छैन त।
र यसै बिचमा
उठाए जस्तो छ त।
उतै जाउँ न।
आफ्नो छोटो सेवा सामग्री प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कता हो? खोइ।
सबै छ, बोलेको जति। के हो यो?